साथीहरू विदेशमा हुनुहुन्छ, भात पकाउने नयाँ तरिका, बिहानै उठ्न नपर्ने, भात पकाउँदा अरू साथीहरूलाई पनि डिस्टर्ब नहुने, आफ्नो निन्द्रा पनि पुरा हुने तरिका। नमस्ते साथीहरू सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म आज तपाईँहरूलाई सिकाउँदैछु राइस कुकरमा भात पकाउने नयाँ तरिका। विशेष गरी यो हामी विदेशतिर हुने साथीहरूको लागि हो है त। विदेशतिर हुँदाखेरि बिहानको 3-4 बजे उठेर भात चढाएर फेरि सुत्नुपर्ने स्थिति हुन्छ सबैको। किन भन्दाखेरि भात पाक्दैन कि ड्युटी जाने समयसम्म भन्ने डर हुन्छ। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने आज त्यो टेन्सनबाट तपाईँहरू मुक्ति पाउनुहुनेछ र मुक्त हुनुहुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। म तपाईँहरूलाई राइस कुकरमा भात पकाउने नयाँ तरिकाको बारेमा सिकाउँदैछु, जस्तै हामीहरू पनि पकाउँछौँ। मैले यति भनिरहँदा यो कुरा तपाईँहरूलाई विश्वास अवश्य पनि लाग्दैन होला, तर एकचोटि हजुरहरूले ट्राई गर्नुभयो भने 100% तपाईँहरूले सधैँ त्यही तरिकाले भात पकाउनु हुनेछ। विदेशतिर चल्ने भनेको राइस कुकर हो है त। अब बिहानै हामीहरू उठ्नुपर्छ, चामल पाकेटबाट निकाल्नु पर्यो, भाँडामा राख्नु पर्यो, भाँडाहरू बज्छ, पानीले पखाल्नु पर्यो। यति गर्दा अरू साथीहरूलाई पनि डिस्टर्ब हुन्छ। कहिलेकाहीँ ढिला उठ्यो भने के हुन्छ, भातै पनि पाकेको हुँदैन, भात यहीँ रुममै छोडेर चाहिँ ड्युटी भात नलगेरै जानुपर्ने स्थिति धेरैचोटि सबैजनाको आउन सक्छ र यस्तो स्थिति आएको पनि हुनसक्छ। त्यही भएको कारण आज हामी जसरी भात पकाउँछौँ त्यो तरिकाले चाहिँ पकाउने है त साथीहरू। भोलि बिहानको लागि पूर्व तयारी कसरी गर्ने? यदि तपाईँहरूको ड्युटी डे सिफ्टमा छ भने बिहान उठ्नुपर्छ, नाइट सिफ्टमा छ भने दिउँसोको 2-3 बजीतिर उठेर 3-4 बजीतिर उठेर भात पकाउनु पर्ने हुन्छ। र यसको लागि पूर्व तयारी कसरी गर्ने भन्दाखेरि राइस कुकरको कुरा गर्दैछु म है त, कुकर प्रेसको होइन। र यो आगोमा कस्तो हुन्छ मलाई थाहा छैन, तर राइस कुकरको कुरा साँझखेरि दैनिक जसरी तपाईँहरू चामल राख्नुहुन्छ र पानीको लिमिट कति लेभल पानी राख्नुहुन्छ त्यही अनुसारले राख्नुहोला। साँझखेरि चामल पखालेर राइस कुकरमा राखेर पानी हालेर ठिक्क पानी पुछेर चाहिँ राइस कुकरमा बसाल्नुहोला र लाइन अफ गर्नुहोला। र बिहान उठिसकेपछि लाइनलाई चाहिँ अन गर्नुहोला र राइस कुकरको बटनलाई पनि अन गर्नुहोला र मजाले सुत्नुहोला है त। यो भन्दाखेरि धेरैजना साथीहरू विश्वास गर्नुहुन्न। पहिला मैले पनि विश्वास गरेको थिइनँ। भात काँचो रहन्छ, भात डढ्छ र राइस कुकर पनि डढ्छ, भात गिलो पनि हुनसक्छ, चामल कनिका कनिका हुन्छ भन्ने चाहिँ सोच सबैको हुन्छ। र शङ्का नगर्नुहोला, ढुक्कले तपाईँहरूले पकाउनुहोला। भात दैनिक पकाएको भन्दा एकदमै बेस्ट, एकदमै राम्रो हुन्छ। म तपाईँहरूलाई एकदमै राम्रो तरिका सिकाउँदैछु। यो तरिकाले गर्दाखेरि भात अझै राम्रो हुन्छ एकदमै साथी हो, त्यो फरर परेको हुन्छ है त। यदि तपाईँहरू चाहिँ भात चढाइसकेपछि चामलमा पानी हालेपछि बिहान स्विच अन गर्दाखेरि हेर्नुभयो भने पानी सुकेको हुन्छ, पानीको एक थोपा पनि हुँदैन। र हजुरहरूले चाहिँ त्यतिखेर त्यो पानी सुकेछ भनेर पानी नथप्नु होला, नत्र भात गिलो हुन्छ। पानी पुरै चामलले सोसेको हुन्छ, चामलले चाहिँ पानी पिएको हुन्छ र त्यसैमा अन गर्दाखेरि भात एकदमै क्लियर तरिकाले राम्रो तरिकाले पाक्छ। नडराइकन एकचोटि ट्राई गर्नुहोस् अनि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला कस्तो किसिमको भात पाक्छ भन्ने है त। यो आज ट्राई गरेर हेर्नुहोस्। यो भिडियो हेर्नुभयो भने चाहिँ साथीहरू तपाईँहरूले अवश्य पनि कमेन्ट गर्नुहोला मैले भनेको कुरा सही छ कि ठिक छ कि छैन। हामी अहिले 2 वर्ष भइसक्यो भात त्यसरी नै पकाउँछौँ। धेरैजना साथीहरूलाई यो कुरा थाहा पनि होला, धेरैजना साथीहरूलाई यो कुरा थाहा नहुन पनि सक्छ। यदि थाहा नहुने साथीहरूले विदेशतिर हुनुहुन्छ भने ट्राई गर्नुहोस् है त, कसरी चाहिँ भात पाक्छ। बिहानै उठ्नु पर्दैन, चिच्च स्विच थिच्यो पुग्यो के। यो सजिलो तरिका, शङ्का नगरेर त्यो गर्नु त डढ्छ कि गिलो हुन्छ कि भन्ने चाहिँ कुनै पनि शङ्का र डर नगर्नुहोस् है त। यो 100% यसको जिम्मेवारी म लिन्छु। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो र त्यही तरिकाले भात पकाउनु भयो भने मैले भने जस्तो भयो कि भएन कमेन्ट गर्नुहोला। कतिजनाले यसरी भात पकाउनुहुन्छ, हजुरहरूले पनि कमेन्ट गर्नुहोला है त साथीहरू। एकदमै अल्छी लाग्छ नि त, थाकेको जिउ बिहानखेरि उठ्यो अनि चामल हाल्दाखेरि प्लास्टिकबाट बच्छ, साथीहरूलाई डिस्टर्ब हुन्छ।
आफ्नो निन्द्रा पनि पुरा हुँदैन। साँझैखेरि पूर्व तयारी गरिराख्यो भने चाहिँ त्यो भात केही पनि बिग्रिँदैन। पानी नहाल्नु होला, पानी जति साँझ राख्नुभयो त्यही लिमिटमा रहन दिनु होला र बिहान ढक्कन खोल्दाखेरि पानी भिजेको देख्नुहुन्छ, पानी रहेनछ भनेर पानी थप्नुभयो भने भात बिग्रिन्छ है त। त्यसैमा स्विच अन गर्नुहोला, मजाले पाक्छ। दैनिक हामी त्यसरी गर्छौँ, भात पनि एकदम बेस्ट हुन्छ।
साथीहरू, यो भोलि बिहानको लागि पूर्व तयारी भात पकाउने नयाँ तरिका। सदा जस्तै चामल कति राख्नुहुन्छ त्यति नै राख्नुहोला र पानीको लेभल पनि त्यही मात्रामा राख्नुहोला र पखालिसकेपछि लगेर राइस कुकरमा छोपेर राख्नुहोला र अहिले नै स्विच अन गरिहाल्ने होइन। अहिले स्विच अन गर्नुभयो भने भात त्यो बासी भइहाल्यो। स्विच अन भोलि बिहान गर्ने हो, अहिले मजाले सुत्नुहोस्। यसरी पानीको लेभल देख्न सक्नुहुन्छ, यसरी राखेर छोपेर चाहिँ राखिदिनु होला। भोलि बिहान तपाईँहरू उठेर हेर्दाखेरि हेर्नुभयो भने पानी सबै सुकिसकेको हुन्छ, पानी भिजेको हुन्छ, चामलले सबै पानी सोसिसकेको हुन्छ। पानी रहेनछ भनेर चाहिँ डराएर पानी नराख्नु होला है, पानी नथप्नु होला। पानी थप्नुभयो भने भात गिलो हुन्छ। त्यो जति त्यो सुक्खा चामल देख्नुहुन्छ, पानी भिजेको हुन्छ, त्यसैमा स्विच अन गर्नुहोला, लाइन अन गरिदिनु होला र भात मजाले पाक्छ। न त डढ्छ, न त गिलो हुन्छ, न त कनिका रहन्छ, न त आधा काँचो आधा पाकेको रहन्छ। एकदम क्लियर सदा चाहिँ पकाएको भन्दा अझै राम्रो तरिकाले पाक्छ। 10 मिनटदेखि 15 मिनटभित्रै भात पाक्छ।